नमस्कार, लोकपतिष्ठमा स्वागत छ। पञ्चाङ्ग राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल भदौ महिनाको 23 गते आइतबार, अङ्ग्रेजी वर्ष 2024 सेप्टेम्बर 8 तारिक, भदौ शुक्ल पक्षको पञ्चमी तिथि, ऋषि पञ्चमी व्रत आज परेको छ। सूर्योदय बिहान 5:46, सूर्यास्त बेलुका 6:16। स्वाति नक्षत्र, बबकरण, ऐन्द्रयोग, तुला राशिमा चन्द्रमा। अब लागौं राशिफलतर्फ। मेष राशिको चन्द्रमा आज सातौं भावमा छ। व्यापार व्यवसाय जो पार्टनरसिपमा गरिन्छ एकदमै शुभ बनेको छ। प्रेमका लागि शुभ छ, विवाहका लागि शुभ छ। आजको दिन मिलेर गर्ने व्यवसाय, चाहे त्यो व्यवसाय होस्, चाहे त्यो जीवनसाथी या घरजम होस्, हरेक कुराहरू जो पार्टनरसिपमा गरिन्छ एकदमै शुभ छ। वृष राशि, वृष राशिको छैठौं चन्द्रमा बन्धनबाट मुक्त भएर केही राम्रा अवसरहरू पाउने योग लिएर आजको चन्द्रमा तपाईँको जीवनमा आएको छ। चन्द्रमा शुभ छ आज। मिथुन राशि, मिथुन राशिको पञ्चम चन्द्रमा प्रेम, अध्ययन अध्यापन र सन्तानका लागि आजको चन्द्रमा निकै शुभ मानिएको छ। अलिकति अपमानको पनि सम्भावना बनेको छ, यसमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। कर्कट राशि, कर्कट राशि उनीहरूले आज जग्गासँग सम्बन्धित विवादमा पर्दै नपर्नुहोस्। आजको दिन त्यति मिठो छैन भन्न सकिन्छ, किनभने चन्द्रमाले अलिकति मन अस्थिर गराउने पोजिसनमा बसेको छ। त्यसो हुनाले सामान्यतया शान्त भएर जीवन बिताउने प्रयास गर्नुहोला, दिन बिताउने प्रयास गर्नुहोला। आमासँग विवाद बिल्कुल नगर्नुहोला र जग्गासँगको विवादमा सकेसम्म नपर्नुहोला। सिंह राशि, सिंह राशिको तेस्रो चन्द्रमा, तेस्रो चन्द्रमा भनेको साहसको घरमा बसेको चन्द्रमाले तपाईँलाई अलिकति साहस गर्नुभयो भने राम्रो भाग्योदय दिन्छु भनिरहेको छ। दाजुभाइ दिदीबहिनी सबैको सहयोग लिएर अगाडि बढ्नुहोला, शुभ हुनेछ। कन्या राशि, कन्या राशि उनीहरूको चन्द्रमा आज दोस्रो भावमा छ। धनस्थानमा बसेको चन्द्रमाले तपाईँलाई धन खर्च गर्दा या बोल्दा निकै ध्यान दिनुपर्छ भनेर सङ्केत गरिरहेको छ। बोली गडबड भयो भने सम्बन्ध बिग्रिने, धन खर्च गर्दा क्यालकुलेसन राम्रो भएन भने आर्थिक अवस्था बिग्रिने, सो निकै ध्यान दिएर अगाडि बढ्नुहोला। तुला राशि, तुला राशि उनीहरूको लागि चन्द्रमा लग्नमा छ। चन्द्रमा जस्तो शीतल र शुभ ग्रह लग्नमा बस्नु भनेको तपाईँलाई पनि शीतल, शुभ, शान्त राख्नु हो। त्यसो हुनाले आजको चन्द्रमा निकै शुभ फलदायी रहेको छ। वृश्चिक राशि, वृश्चिक राशि उनीहरूले केही ध्यान दिनुहोला। चन्द्रमा आज लगानीको घरमा छ, व्यर्थ लगानीको घरमा। तपाईँले गरेको प्रयास, तपाईँले गरेको लगानी, तपाईँले गरेको प्रेम, विश्वास आज सबै कुराहरू व्यर्थ जाने योग बनेको हुनाले आज कसैलाई विश्वास गर्नुभन्दा, कसैलाई लगानी गर्नुभन्दा पनि क्यालकुलेसन धेरै गर्नुहोला। धनुराशि, धनुराशि उनीहरूको चन्द्रमा आम्दानीको घरमा छ। व्यापार, व्यवसाय, छात्रवृत्ति, विदेशका भिसाहरू, जे जे कुराहरू तपाईँले आफ्नो जिन्दगीमा आओस् भनेर चाहनु भएको छ, आजको दिन केही सपोर्टिभ बनेको छ। मकर राशि, मकर राशि उनीहरूको चन्द्रमा आज दशौं भावमा छ। दशौं भाव कर्मस्थान, बुवाको आशीर्वाद लिनुहोला र काममा अगाडि बढ्नुहोला। आज गरेका कामहरूले राम्रो रिजल्ट दिने सम्भावना बनेको छ। कुम्भ राशि, कुम्भ राशि उनीहरूको चन्द्रमा आज नवौं भावमा छ, भाग्यको घरमा छ। भाग्यको घरमा चन्द्रमा हुनु भनेको चाहिँ अलिकति भाग्यतिर या धर्मतिर आशावादी बन्नु या ईश्वरतिर या अन्तरात्मातिर अध्यात्मतिर ढल्किनु भन्ने सङ्केत गरिरहेको छ। अलिकति धार्मिक स्वभाव चाहिँ जगाउनु पर्यो। राशिफलको अन्त्यमा मीन राशि, मीन राशि उनीहरूको चन्द्रमा अष्टम भावमा छ। मृत्युस्थानको चन्द्रमाले यात्रामा चाहिँ निकै सावधान हुनुपर्छ भन्छ र चिसोबाट र पानीबाट जोगिनुपर्छ भन्छ। स्वास्थ्यको ख्याल गर्नुहोस्, यात्रामा एकदम एकदम सावधान हुनुहोस्। अन्य कुराहरूको लागि चन्द्रमा शुभ छ। राशिफलमा जे जस्ता कुराहरू लेखिए तापनि तपाईँको दिन शुभ रहोस्। ओम नमः शिवाय।